दर्शकवृन्द नमस्कार। आज हामीले शिक्षा क्षेत्रलाई छुने प्रयास गरेका छौँ। आज हाम्रो पाहुनाका रूपमा हुनुहुन्छ अल्पाइन माविका फाउन्डर विनोद उपाध्यायज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, नमस्कार।
उपाध्याय सर, सरकार र प्राइभेट बोर्डिङ स्कुलहरूको अलिकति तानातान भइरहेको छ, के हो यो?
सरकारले आफ्नो हिसाबले सुधार गर्न खोजेको हो शिक्षा क्षेत्रमा, जरुरी पनि छ हैन। तानातानको त खास त्यस्तो केही कुरा छैन। अब सरकारमा धेरै अहिलेको शिक्षा मन्त्री पुरा विदेशमै पढेको हुनुहुन्छ, उहाँले दुनियाँको शिक्षाको स्थिति हेर्नु भइरहेछ। अब त्यस अनुसारले उहाँ सुधार गर्न खोजेको हो, त त्यसमा हामी सबले मिलेर सहयोग गर्ने नै हो।
होइन, उच्च पदस्थ जस्तै अब कर्मचारीहरू भए, मन्त्रीहरू भए, उनीहरूका सन्तानहरूलाई सरकारी स्कुलमा अनिवार्य रूपमा पढाउने एउटा जुन नियम ल्याइरहेको छ त्यो कतिको जायज छ?
अनि त्यस्तो ल्याएको त छैन,
छैन ल्याएको, तर प्रयासमा छ।
होइन, त्यो सम्भव नै छैन है।
छैन है?
ठिक छ, मानौ कि माने कसैलाई भनियो कि होइन कि तपाईँ यहीँ गर्नुहोस्, त त्यसले यहाँ नगरेर अर्को देशमा लगेर गर्छ जोसँग पैसा छ, त त्यसलाई त झन् विस्थापित गराउने कुरा भयो। अर्को के छ कि अब त्यसमा अब कि ल होइन सरकारी सुधार भयो भने फ्रीमा कसलाई चाहिन्छ यो सर्भिस? फ्रीमा सर्भिस चाहियो गरिबलाई है, जसको क्षमता छैन तिर्ने, जसको क्षमता छ तिर्ने त्यसलाई त त्यो रोडमा गएर त त्यो ठेलाको खाना त खाँदैन, ऊ त गएर 5 स्टारमै खान्छ।
होइन, क्षमता छ भन्दैमा अनावश्यक शोषण जुन बोर्डिङ स्कुलहरूले गरिराखेको छ, जस्तै जुन स्कुलमा ग्राउन्ड हुँदैन त्यहाँ खेलकुदको पैसा लिइराखेका हुन्छ, जुन स्कुलमा कहिले पनि कम्प्युटर छुनै दिँदैन त्यहाँ कम्प्युटरको पैसा लिइराखेका हुन्छ।
हजुर हजुर, ठिक
इभन यस्ता धेरै कुराहरू छन् जुन नलिनुपर्ने त्यो प्राइभेट बोर्डिङ स्कुलहरूले व्यापक रूपमा उठाएका देखिन्छन्।
ठिक छ।
के भन्नुहुन्छ?
होइन, यो ठिक छ, यसलाई हामी अर्को एङ्गलले हेरौँ नि। कहीँ कोही ठगाइरहेछ त ठगाउन जान्छ किन त्यहाँ? उसँग अप्सन त छ नि। आखिर मार्केटमा अरू पनि होला जसले नठगिरह्यो होला, जसले सही कुरा दिइरह्यो होला, जसले यदि 100 रुपियाँ त त्यहाँ जाने नि।
होइन, बोर्डिङ स्कुल छन्, राम्रा नराम्रा दुइटै छन्।
त्यसलाई त सबभन्दा पहिले माने नाम चलेर मात्र भएन, उसले जुन पैसा लिइरहेछ त्यसमा हामीलाई के दिइरहेछ, जायज लिइरहेछ, जायज दिइरहेछ कि छैन, यो त ग्राहकले बुझ्ने कुरा हो। अनि त्यसलाई छोड्नु पर्यो, अनि नि भोलि गएर कोही ठग्दैन।
यो महानगरको, वीरगञ्ज महानगरपालिकाको अनुगमनको कमी हो कि शिक्षा शाखाको अनुगमनको कमी हो कि के हो यो?
होइन, त्यस्तो मेरो एक्सपिरियन्समा
तर शोषण चाहिँ भइराखेको छ, आवाजहरू त भयङ्कर सुनिन्छ सर।
होइन, त्यो त्यही म भन्न खोजेको हजुरलाई कि जहाँ भइरहेछ उसले अनुगमन किन गर्नु पर्यो?
हजुर
ठिक छ, एक साल तपाईँ बाध्य हुनुहुन्छ। जस्तो मानौ नि हामी इक्जाम्पलको लिएर जाउँ कि हामी कुनै होटलमा गएँ, खाना खान गएँ होइन, त्यहाँ खाना दियो तर त्यो हामीलाई 100 रुपियाँको ठाउँको यो 500 रुपियाँ चार्ज गरेको जस्तो फिल भयो, त दोबारा हामी जाँदैनौँ।
हजुर,
त त्यस्तै यहाँ पनि त छ, एक साल पढाइसकेपछि त्यहाँ लागिरहेछ कि होइन यसले शोषण गरिरहेछ, त्यो ठाउँ छोड्नु पर्यो नि, अर्को ठाउँ जानु पर्यो, त्यो त अप्सन छ नि, किन कराइराख्नु पर्यो त्यहाँ उभिएर, छोडिदिने हो।
छोड्नु पर्यो। अर्को कुरा सर, यो साताको 2 दिन जुन बिदा दिने निर्णय गरेको छ गभर्मेन्टले, यो प्राइभेट स्कुलहरूले किन बहिष्कार गरे?
हजुर, अब यसमा के छ कि अब दुनियाँमा अहिले प्रचलन भएको त्यही हो, 2 दिन बिदा नै छ।
हजुर
युरोप हेरौँ, अमेरिका हेरौँ, जहाँ पनि जुन विकसित देशहरू छ, ठिक छ, हामीलाई हाम्रो छिमेकीहरूमा सार्क राष्ट्रहरूमा छैन यो सिस्टम। अब यसलाई बोर्डिङ स्कुलहरूले विरोध गर्नुको अर्को पनि रिजन छ कि अब गार्जियनको इच्छा छ कि मेरो बच्चा 6 को 6 दिन पढ्नु पर्यो, म त धेरै पैसा दिइरहेको छु, महिनाको पैसा दिइरहेको छु, अब मेरो बच्चा 2 दिन घरैमा बस्ने भयो होइन, त्यहाँ पनि सधाउने हिसाबले गार्जियनले पनि खोजिरहेछ, त बोर्डिङवाला पनि मजबुर छन् कि होइन पढाएर दिनु पर्यो 6 को 6 दिन।
हजुर,
मैले यसलाई एक फेज यो होइन, अब 2 दिन नै छुट्टी दियो। अहिलेको त अब जस्तो इन्डियाकै हेरौँ होइन, यो सरकारको सुरुमा त यो भनियो कि सरकारले कि यो तेलको सङ्कट यो अहिले जुन आएको छ त्यसले गर्दा हामी 2 दिन दिन खोजेको हो है, वाजिब पनि छ। हामी तेलमा त पुरै इन्डियामा निर्भर छौँ, इन्डियामा अहिले सङ्कट आइसक्यो पुरै, यहाँको सरकारले अलरेडी यो सब कुरा एनाउन्स गरिसक्यो। त अब यहाँ अब नयाँमा यो कुरा आएछ कि होइन यसलाई पर्मानेन्ट गर्ने, ठिक छ, गरेर हेरौँ नि, एक साल गरेर हेर्दैमा त्यसको फाइदा र बेफाइदा एक सालपछि त देखिन्छ नि। यसभन्दा पहिले पनि त सरकारले 2 दिन बिदा दिएकै हो, तुरन्तै त्यसलाई समायोजन गर्यो, फेरि हटायो। त हामीले केही पनि नयाँ सरकार आएछ, नयाँ एउटा सोच ल्याएको छ, केही गर्न खोजिरहेछ, हाम्रो धेरै कुराहरूमा विमति होला, तर हेरौँ नि एकचोटि कि त्यसको रिजल्टहरू के आइरहेछ, मौका त दिउँ।
अब यसमा म सुन्दैछु धेरै ठाउँमा अब बोर्डिङ स्कुलहरूमा लगानी नगर्ने,
हजुर
नयाँ बोर्डिङहरू नबनाउने, किनभने भोलि गभर्मेन्टले त त्यसलाई विभिन्न गरेर चलाउन अप्ठ्यारो हुने स्थिति आउन सक्छ।
हजुर।
तर तपाईँले दिन पर दिन आधुनिकीकरण गर्दै लानु भएको छ अल्पाइन माविलाई, के देखेर यसरी गर्दै हुनुहुन्छ?
होइन त भविष्यमा सरकारले जे गर्ला।
जस्तै अहिले 20 कोठे भवन बनाउनु भएको छ, लेटेस्ट आधुनिक, तपाईँले के सोचेरै लगाउनु भयो होला, बनाउनु भयो होला?
हजुर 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 हजुर। अब हामीले यो हेऱ्यौँ कि अब +2 हामी सुरु गरेको 6-7 वर्ष भयो। अब +2 सुरु गर्दा हामीले त्यो स्कुलकै संरचनामा जुन स्कुलको विद्यार्थीहरूको लागि हामी बनाएको थियौँ त्यसैमा सञ्चालन गऱ्यौँ, अहिलेसम्म त्यसैमा सञ्चालन थियो यो सालसम्म। तैपनि गार्जियनले एउटा क्वालिटी एजुकेसन हामी दिन सकिया होला, अनि गार्जियन बच्चाहरू पत्याए आए, रिजल्ट पनि राम्रै भयो होइन। अब त्यो हिसाबले अब त हामीलाई त्यो ठाउँमा पुग्नेवाला पनि छैन। अब नयाँ बनाउनु नै छ त एकदम राम्रो बनाउनु पर्यो। आखिर गार्जियनले पैसा तिरिरहेछ, विद्यार्थीले फेसिलिटी खोजिरहेछ, यही खोज्दै बच्चा काठमाडौँ पुगिरहेछ, कहीँ अरू पुगिरहेछ, त हामीले यहाँ त दिनै पर्यो होइन भने किन आउँछ त, किन यहाँ बच्चा रोक्छ? वीरगन्जको विकासको लागि त्यो त गर्नै पर्यो। बाँकी रह्यो सरकारको कुरा कि ल एउटै यही डर छ कि ल सरकारले भोलि बन्दै गराइदिन्छ, ठिक छ, बन्द गरायो भने त विकल्प त दिन्छ नि, या त त्यो सम्पत्तिको तपाईँलाई पैसा दिइदिन्छ, या यो भन्छ कि होइन तपाईँ आफ्नो सम्पत्ति आफ्नो राखिराख्नुहोस्, स्कुल चलाउन म दिँदैन, म आफ्नो बच्चा लगाउँछु, यही विकल्प हुनसक्छ। यस्तो त सायदै होला कि होइन तपाईँको जे जति सम्पत्ति छ सब म हडपिहालेँ, अब यो स्कुल नै मेरो भइहाल्यो, सम्पत्ति पनि मेरो भइहाल्यो, यसको चान्सेस त कमै छ नि।
तपाईँहरूको विद्यालयको सङ्गठनहरू जस्तै प्याप्सन, एन प्याप्सन, यिनीहरू पनि निष्क्रिय जस्तो देखिन्छन्। सोचे अनुसारले यिनीहरूले पनि गर्न सकेका छैनन्, के भन्नुहुन्छ?
यसमा छ कि सरकारले धेरै पहिलेदेखि जुन शिक्षालाई पुरा, शिक्षा नियमलाई पुरा अन्यलमै राखेको छ भने पनि हुन्छ। एकातिर जमाना भइसक्यो कि प्राली गरिदियो है, प्राली गरिदियो, ट्याक्स तिरिन्छ, 25% भने इन्कम ट्याक्स पनि तिरिन्छ। नेक्स्ट नगरपालिका नै सिम्पल ल्याउँ त उसले व्यावसायिक दर्ता प्रमाणपत्रै दिएको छ, त्यो व्यवसाय त हो नि होइन, सेवामूलक व्यवसाय भनिन्छ। सेवामूलक व्यवसाय त हस्पिटल पनि हो, होटल पनि हो, सबै हो, मतलब प्रोफिटेबल नै हो, प्रफिट लिने हो, आफ्नो व्यवसाय गर्ने हो, कर तिर्ने हो सरकारलाई। अब यसमा सुरुदेखि एउटा जुन डर राखेको छ कि भोलि तपाईँले चलाउन दिँदैन, अब यही कुरा हो, बिच त्रास त त्यो छ सबैलाई, त त्यसैले लगानी गरौँ नगरौँ गरौँ नगरौँ मान्छेले गर्दै गरिरहेछ होइन।
त्रास
अब रह्यो कि सरकारसँग जतिसम्म सकिन्छ त्यतिकै नै फाइट गर्ने हो, प्याप्सन र एनप्याप्सन या जो पनि सङ्गठन छ उसको पनि एउटा लिमिट छ।
होइन, यो हाम्रो प्याप्सन एन प्याप्सनले विद्यार्थीहरूलाई विदेश पठाउने बहानामा उनीहरूले पनि अनावश्यक भनौँ न त्यो फाइदा लिने हिसाबले काम गरेको सुनिन्छ। विद्यार्थीहरूलाई विदेश पठाउँदाखेरि अनावश्यक आर्थिक भार थोपरेर उनीहरूबाट बेनिफिट लिने कुरोहरू पनि आइरहेका छ
प्याप्सन एनप्याप्सनले त गर्दैन, सुनेको छैन
यिनीहरू मार्फत
नै, त्यो त मैले आजसम्म कहीँ हेरेको छैन यो कुरा।
गलत कुरा हो। अनि यो विद्यालयहरूले चाहिँ
विद्यालयले पनि गर्दैन। 12 पछि बच्चा जेनरली कन्सल्टेन्सीमा जान्छन्, तयारी गर्छन्, त्यहाँबाट सर्भिस लिन्छन् होइन, त्यहाँबाट जान्छन्। अर्को कुरा के रह्यो, यो चाहिँ एक्चुअलीमा हामी के गरिरहेछौँ, म हजुरलाई यसबाट अझ क्लियर हुन्छ। जस्तो अमेरिकामा उनीहरूले के सिस्टम बनाएको हुन्छ, प्रिन्सिपल र हरेक टिचर आफ्नो ठाउँमा हुन्छ, तर हरेक स्कुलमा, म स्कुलकै कुरा गरिरहेको छु, 12सम्मको विद्यालय जहाँ चलिरहेछ त्यहाँ काउन्सेलर बनाइदिएछ। अब त्यो काउन्सेलरले बच्चालाई गाइड गरेर, काउन्सेलिङ गरेर, उसको सम्पर्कमा रहेर, ल अब तिम्रो लागि यो युनिभर्सिटी राम्रो छ, यहाँ एप्लाई गर्नु, उसको रिकमेन्डेसन लेटरहरू तयार गर्ने, उसलाई पुरा गाइड गर्ने, अनि त्यहाँ फर्म भर्न लगाउने, त्यसको सबै डकुमेन्ट्सहरू बिना उसको सिग्नेचरको त्यहाँ जाँदैन, मान्नै हुँदैन। जस्तो हामी कसरी सर्टिफिकेट दिन्छौँ एसईको 12को, कहीँ पनि त्यो ओरिजिनल हेरायो भने ल ठिक छ भनिन्छ, तर अमेरिकामा यो सिस्टम छैन, त्यो ओरिजिनल हेराएर हुँदै हुँदैन। स्कुलबाटै अफिसियल त्यो जानुपर्छ, स्कुलको इमेलबाट या स्कुलको खाममा, त्यो युनिभर्सिटीलाई जहाँ बच्चाले एप्लाई गरिरहेछ अनि त्यसलाई मानिन्छ कि हो यो ओरिजिनल हो, यसमा कुनै डुप्लिकेट छैन। त्यही अवधारणालाई लिएर अहिले हाम्रो नेपालमा जहाँ हाम्रो पूर्व राजाको युवराजहरू पढे, राजाहरू पढे, बुढा नीलकण्ठ पनि त्यो सेम त्यही अवधारणामा कोही अमेरिकन नै आएर उहाँले सञ्चालन गरिदिनु भएको। त त्यसमा पहिले 11-12मा ए लेभल पढाइ हुन्थ्यो, यो हाम्रो +2 थिएन होइन। त त्यो ए लेभलमा 100वटा स्टुडेन्ट उहाँहरूले मात्र भर्ना गर्ने, अनि त्यहाँ 4वटा काउन्सिलर नियुक्त गरेको थिए, 25 25 25को भागबन्डा गरिदिएको थियो, एउटा एउटा काउन्सिलरलाई 25वटा विद्यार्थी। अनि त्यहाँको म्याक्सिमम् स्टुडेन्ट अमेरिकाको एकदम राम्रो राम्रो युनिभर्सिटीमा स्कलरसिप लिएर जान्थे। यो त सपोर्ट सिस्टम हो नि, यो नगरेसम्म कसरी त्यो हुन्छ?
होइन, तपाईँको अल्पाइन माविले त विद्यार्थीहरूलाई बाहिर पठाउनलाई ठुलो सहयोग गरेको छ, मैले देखि पनि राखेको छु।
हजुर हजुर,
तर भविष्यमा तपाईँहरूले विभिन्न कन्सल्टेन्सीहरूसँग सम्पर्क गरेर यसलाई फेरि अर्को किसिमले अगाडि बढाउने सोच बनाउनु भएको छैन?
छैन, हामी कहाँ कन्सल्टेन्सीलाई अल्पाइनमा हामीले एकदम यही मोडेल अपनाएको छौँ। आज हाम्रो यत्रो बच्चाहरू माने अमेरिकन स्कलरसिप लिएर निस्किनुको कारण नै त्यही हो। उनीहरूलाई कन्सल्टेन्सीको कहीँ कुनै जरुरी नै पर्दैन है, कि त्यहाँ ठगिने कुनै कारणै छैन, कहिले पनि उनीहरूको एक पैसा कहीँ एक्स्ट्रा लागिरहेको छैन। आफ्नो जे जे हो त्यो युनिभर्सिटीमा गएर आफ्नो पे गर्ने हो, सब गर्ने हो, त्यसरी गरिरहेछन्,
अनि स्कुलले केही एक्स्ट्रा पैसा लिन्छ कि लिँदैन?
लिँदैन।
लिँदैन।
बरु हामीले स्याट पनि होइन हो, स्याट पढाउँदाखेरि त्यो लिन मिल्थ्यो, कहीँ पनि फ्रीमा स्याट पढाइँदैन। तर हामी अल्पाइनमा हामी कहाँ गरिब बच्चा छन्, उनीहरूलाई यो सब कुराहरू दिएन भने उनीहरूले कहिले सोच्नै सक्दैन। हाम्रो पहिलो ब्याचबाट 6जना बच्चा गए अमेरिका, यो साल सबै ग्रेजुएट भइसक्यो, त्यो 6को 6। नेक्स्ट इयर त्यसको सेकेन्ड ब्याचबाट 5जना गयो, अब अर्को साल तिनीहरू 5जना ग्रेजुएट हुनवाला छन्। त्यो उनीहरू त्यो 6 5 11जनामा त्यो कसैले सोचेको पनि थिएन कि म अमेरिका जान्छु। हामीले उनीहरूलाई यो स्याट नपढाइदिएको भए, गाइड नगरिदिएको भए उनीहरू त कहिले पनि यो आउँदै आउँदैन थियो नि। त्यो सारा कुरा हामीले फ्रीमा दिएकोले गर्दा उनीहरूलाई त्यो पहुँच सजिलो भयो। आज पनि हामी अल्पाइनमा यही गर्छौँ। अहिले जुन हाम्रो 11बाट 12मा 12 दिइसकेको बच्चाहरूको छ, त उनीहरूको अलरेडी स्याटको आधा पढाइ सकिसकेको छ, 11बाट 12मा आउनेको पनि आधा सकिसकेछ। अब उनीहरू बाँकी अहिले सकाउँछन्, आफ्नो फर्म भर्छन्। अब जसलाई जाने मन छैन क्विट पनि गर्छन्, कुनै जरुरी छैन कि स्याट पढेछन् त अमेरिकाको लागि गर्छन् नै, उनीहरूको आफ्नो मर्जी हो, जुन बेला आफ्नो जे डिसिजन लिनु छ लिन सक्छ।
एउटा प्राइभेट स्कुलको सञ्चालकको हैसियतले सरकारलाई के आग्रह गर्न चाहनुहुन्छ, यस्तो गरिदिया भए हुन्थ्यो भन्ने किसिमको?
हजुर, यसमा म आफ्नो एउटा सानो एक्सपिरियन्स सेयर गर्छु। हामीहरू विद्यालय पढ्दा म चाहिँ 1 देखि 10 क्लास यहीँ श्रीपुर विद्यालयबाट पढेको छु, सरकारी नै। हाम्रो बेला प्राइभेट छँदा पनि थिएन कहीँ पनि। त मलाई जुन मेमोरीमा मेरो छ, 1 देखि 10सम्म पढेको मेरो सबै टिचरहरूको नाम मलाई याद छ आजसम्म, फेस याद छ, आजसम्म पनि भेट्दा त्यो एकदम श्रद्धाले माने मन गदगद भइहाल्छ, उहाँहरूसँग भेट्दा बडा खुसी लाग्छ। उहाँहरूले पढाउने तरिका, शैली, जिम्मेवारी, जुन उहाँहरू रेगुलर आउनुहुन्थ्यो, मलाई इभन यहाँसम्म याद छैन आफ्नो 10 वर्षको पढाइमा कि कुनै एउटा पिरियड लिजर गएको होस्। हामी प्राइभेटमा यत्रो पैसा तिरेर यत्रो फोर्स गरेर पनि त्यो कन्ट्रोल गर्न गाह्रो हुन्छ है। कति सिस्टममा थियो त होइन। सरकारले गरिदिने काम अब बिग्रेको कहाँ हो, एकदम स्पष्ट देखिरहेछ। यत्रो वर्षदेखि अब जनसङ्ख्या बढ्यो, पहिले धेरै बच्चा पढ्नै जाँदैनथे, पढाइ छोडिदिन्थे बिचैमा। अहिले अब त्यो कन्टिन्युटी छ त अब धेरै बच्चा पढ्न गइरहेछन्, त त्यहाँ कमसेकम व्यवस्था त दिनु पर्यो नि। सबभन्दा पहिले क्लासरुम दिनु पर्यो, त्यसपछि त्यसमा क्लासरुममा कमसेकम बिजुली पङ्खा त दिनु पर्यो।
पऱ्यो पऱ्यो।
कति ठाउँमा पङ्खा समेत छैन, बिजुलीको लाइनै जोडेको छैन, होइन? यो गर्मीमा तराईमा कसरी पढिरह होलान् बच्चा त। दोस्रो, पढाउने टिचर, सब्जेक्ट टिचर जतिवटा चाहिए त्यति त नियुक्त गरिदिनु पर्यो। 7वटा 9-10मा पढ्ने 7वटा सब्जेक्ट, कतिपय स्कुल छ 9-10 जहाँ चलिरहेछ, एउटा या दुईटा मात्र टिचरको नियुक्ति छ 9-10 पढाउने, कसरी चलिरह्यो होला त त्यहाँ? गर्ने काम यो हो सरकारले। जुन हामीले शिक्षा पाएको छौँ सरकारी स्कुलमा, त्यस्तो शिक्षा सरकारले दिदियो, दिनको लागि मेन चाहियो टिचर, टिचर नियुक्ति गरेर दिइदिनु पर्यो।
होइन, त्यो त सरको भनाइ ठिक छ, तर के भने तपाईँहरूको यो प्राइभेट बोर्डिङ स्कुलहरूको बिचमा एकदम अस्वस्थ प्रतिस्पर्धा छ भन्ने देखिन्छ के।
ठिक छ
यसलाई चाहिँ कसरी निर्मूल गर्ने? तपाईँहरूले पनि यसलाई घटाउँदै जानु पर्यो।
हजुर।
अस्वस्थ प्रतिस्पर्धा, मेरो स्कुल राम्रो छ, यस्तो यस्तो छ, अब राम्रोलाई पनि नराम्रो भनिदिने, नराम्रोलाई राम्रो भनिदिने,
अनि
यसले गर्दाखेरि धेरै विद्यार्थीहरू अन्यलमा, कोही कोही नराम्रोमा पुग्छ, कोही राम्रोमा पुग्छ।
यो त ठिक छ। त पहिले यही त जो बच्चा या जो गार्जियन कुनै स्कुलमा जानु भइरहेछ, कुनै विद्यालयमा जानु भइरहेछ, त्यहाँ उसले भनिरहेछ फलाना नराम्रो, त सबभन्दा पहिले त यही बुझ्नु पर्यो कि यही नराम्रो छ कि अरूको बारेमा कुरा गरिरहेछ। अरूको कुरा किन गर्नु पर्यो? अरूको बारेमा कसरी थाहा हुन्छ मलाई? कुन स्कुलमा के भइरहेछ मलाई कसरी थाहा हुन्छ? मलाई त मेरो बारेमा नै थाहा हुन्छ, मैले मेरो बोल्नु पर्यो। कसैले कसैले बोलिरहेछ भने त्यो एकदम नराम्रो नै हो, ऊ आफै नराम्रो हो। यही जज गर्ने ठाउँ छ गार्जियनलाई सबभन्दा सजिलो कि कमसेकम यहाँ त म पढाउँदिनँ, यसले अरूको कुरा मात्र काट्दो रहेछ।
अन्तमा हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। अन्तमा अल्पाइन माविलाई तपाईँले आधुनिकीकरण गर्दै लानु भएको छ, के के थप्दै जानुभएको छ, भविष्यमा कुन कुन फ्याकल्टीहरूलाई तपाईँले इम्फेसिस दिनुभएको छ, त्यसको बारेमा छोटकरीमा
हजुर, हामीले अल्पाइन, हजुर, अल्पाइनलाई हामीले सबभन्दा त कसरी राखेको छौँ कि हामी फिस त लिइरहेछौँ नै, होइन, गार्जियनले दिनु पनि भइरहेछ।
छोटो मिठो।
अब कोही बच्चा कमसेकम फिस तिर्न नसकेर पढ्न नपाओस्, त्यस्तो अवस्था नआओस्, सबैले सर्भाइभ गरिहालुन्, पढिहालुन्, सबैले पढुन्।
गरिब जेहेन्दारले पनि पढ्नु
त त्यसअनुसार हामीले स्कलरसिप्सहरू धेरै दिएको छौँ, गरिबको लागि अलग दिएको छौँ, स्पोर्ट्समा दिएको छौँ, पढाइमा एकदम डाइरेक्ट दिएको छौँ।
राम्रो।
त्यहाँ गएर बार्गेनिङ गर्नुपर्ने कारणै छैन। कोही बच्चाको अहिले नै हाम्रो यो हरेक 6 सालदेखि हाम्रो यो एउटै सिस्टम चलिरहेछ, यसैलाई बेस मानेर हामी चलाइरहेको छौँ है। त यसमा सबलाई भने के छ कि ठिक छ, कमाउने र कमाएर त्यसैमा नि खर्च गर्नु पर्यो। आज हार्वर्ड युनिभर्सिटी, एमआइटी, उनीहरू प्राइभेट हुन्, सरकारी होइनन्, तर हजारौँ विद्यार्थीलाई फ्रीमा खाना पिना बस्न दिएर सबै पढाइरहेछन्। मेरो माइलो छोरा नै उहाँ सिकागो युनिभर्सिटीमा गएर पढ्नुभयो, 1 रुपियाँ लागेन, 1 करोडभन्दा माथिको एक सालको स्कलरसिप हुन्छ। अहिले हाम्रो एउटा स्टुडेन्टले पाएको छन् एउटा युनिभर्सिटीबाट 1 करोड 8 लाखको स्कलरसिप सालको छ। त्यो कसरी उनीहरू फ्रीमा दिइरहेछन्? अरूबाट त लिइरहेछन्। अब त्यही स्कुलमा हार्वर्डमा हाम्रो बालबच्चा गयो त फ्रीमा पढाइदिन्छ, सेलेक्सन भयो भने त्यहाँ सेलेक्सन्स उनीहरू पैसा हेरेर गरिरहेछन्, बच्चाको क्वालिटी हेरेर गरिरहेछ। त्यहीँ अब हाम्रो विनोद चौधरीको बालबच्चा गयो त उनीहरूसँग पुरा पैसा लिन्छ, फ्रीमा पढाउँदैन। मतलब जोसँग छ उसँग लिने, जोसँग छैन उसलाई हेल्प गर्ने, उसलाई दिने, शिक्षा यसरी हुनु पर्यो भनेर त हामी त्यसलाई अब यहाँ एकैचोटि हामी हार्वर्ड त बनाउन सक्दैनौँ, बिस्तारै हामीहरू त्यो कोसिस गरिरहेछौँ। अनि त्यो कोसिस अन्तर्गत नै यो साल, अब यहीँबाट हजुरकोबाट म भनिदिइरहेछु, यो साल अनि हाम्रो जुन फ्याकल्टिज भन्नुभयो त 6-7 वर्षदेखि हाम्रो यो साइन्स चलिरहेछ, 2 सालदेखि म्यानेजमेन्ट चलिरहेछ, यो साल तेस्रो साल हो हाम्रो म्यानेजमेन्टको। अनि हामीहरूले के गरिरहेछौँ कि बिस्तारै आफ्नो जुन एडमिटेड सङ्ख्या छ त्यो हरेक साल बढाउँदै लगिरहेछौँ। 200बाट 300 गरेको, 50बाट 100 गरेको म्यानेजमेन्टमा। यो साल साइन्सको 300बाट हामी 400 लिन गइरहेछौँ।
त्यसैअनुसार बिल्डिङ इन्फ्रास्ट्रक्चरहरू सबै बनाइसक्यौँ अनि लिन गइरहेछौँ। म्यानेजमेन्टमा पनि हामीहरूले 100बाट 200 गरेछौँ, एनाउन्सै गरेछौँ हामी विधिवत। र यो साल हामी म्यानेजमेन्टको यो 200 बच्चालाई सबैलाई चाहिँ साइकल एउटा गिफ्ट दिन गइरहेछौँ कि गाउँ सबै 200 विद्यार्थीले म्यानेजमेन्टको मात्र साइन्सलाई दिँदैछ कि गाउँ देहातबाट जुन बच्चाहरू अब त्यो भाडा तिर्न नसकेर माने यता छिर्नै सक्दैनन् पढ्न, उतै अल्झेर बस्छन्, जहाँ 10% मुस्किलले रिजल्ट आउँछ, पढ्ने बच्चा पनि कोल्याप्स भइरहेछ।
सबै विद्यार्थी? ए म्यानेजमेन्ट, हजुर हजुर।
त उनीहरूलाई कमसेकम यो भाडा तिर्ने टेन्सन नहोस्, साइकल चलाएर आइहालोस्। त त्यो चाहिँ हामीहरू यो साल त्यो पुरा 200 स्टुडेन्टलाई, सबै एडमिटेड स्टुडेन्टलाई माने राम्रो खालकै साइकल त्यो दिन गइरहेछ।
सरकारले गर्नुपर्ने स्कुलले गरिदिँदैछ, त्यही भन्नु पर्यो।
त्यो त हाम्रो जिम्मेवारी पनि हो।
एकदम
हामीनिर कोही बच्चा आइरहेछ त्यो त हाम्रो जिम्मेवारीहरू पनि हो कि हामीले उसलाई गाइड गर्नु पर्यो।
राम्रो राम्रो, हजुर।
र अर्को म्यानेजमेन्टमा अर्को मैले के हेरेको कि यहाँ वीरगन्जमा 3-3.5 हजार बच्चा म्यानेजमेन्ट पढिरहेछन् 11-12मा। त्यसपछि उनीहरू जति पास भइरहेछ म्याक्सिमम् उनीहरू ठाकुराममा नाम लेखाउँछन् अनि त्यहाँ 3टा मात्र सेक्सन क्लास चल्छ बिबिएसको, बिबिएसमा नाम लेखाउँछ म्याक्सिमम्। लगभग यो साल 2300 बच्चा एडमिटेड छन्, 2400 सायद। अनि त्यहाँ 3टा सेक्सन मात्र, 3टा क्लास मात्र चल्छ। मतलब 2000 बच्चा त कहिले स्कुल माने पढ्नै जाँदैनन् कलेजमा। अब ब्याचलर जस्तो डिग्री नपढेर मेन जहाँबाट उसलाई स्किल सिक्ने हो, सब कुरा सिक्ने हो, त्यो अब घरमै बसेर पढिरहेछ त त्यो कहाँबाट त्यो स्किल आउँछ?
सक्सेस हुन गाह्रो।
हुँदैन, एकदम हुँदैन। जुन हाम्रो यो यस्तो युवा पिँढी जुन गएर लास्टमा ब्याचलरमा गएर जुन कोल्याप्स भइरहेछ, यसलाई बचाउनको लागि नै हामीले प्लस टूलाई एकदम बलियो पार्न खोजेको। बेस बलियो भयो भने मात्र बच्चालाई खालि क्लास दिएर भएन, उसमा एउटा यो मोटो दिइदिनु पर्यो कि होइन मलाई जिन्दगीमा यो गर्नु नै छ, एउटा मिनिमम आफ्नो त्यो लेभल बनाइहाल्छ, त त्यसबाट त्यो तल झर्दैन। त त्यसै कडीमा हामी यो पनि गर्नु गइरहेछौँ।
समय दिनुभयो, धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया पठाउन नबिर्सनुहोला। धन्यवाद, नमस्कार।